हेलो साथीहरू, नमस्ते। नेप्से टेक्निकल वाचमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि हामी बजारको विश्लेषण र हिजोको भिडियोमा तपाईहरूले गर्नुभएका कमेन्टहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ र तपाईहरूका पनि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी भोलिको भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। र साथै साथीहरू जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा जोडिनु भएको, च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि विश्वास गरेका छौँ। र सुरु गरौँ आजको बजार विश्लेषण। मैले हिजो अस्ति नै भने जस्तै गरी मार्केटको गिरावट आएको छ र आज पनि 8.15 अङ्कको गिरावट भएको छ, जुन चाहिँ 0.31% हो। र हामीले भनेका थियौँ मार्केटको यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएपछि नै भनेको थिएँ, मैले दिने पछि भनिराखेको छु, हिजो अस्तिदेखि नै फलो गर्नुभएको छ भने जो साथीहरू अलिकति लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने राम्रा खालका स्टकहरू सेलेक्ट गरेर इन्ट्री गर्न सक्नुहुन्छ। अहिले पछिल्लो ट्रेन्ड हाई क्याप लो प्राइसमा चलिराखेको स्पष्ट देख्न सकिन्छ। ट्रेन्ड जहाँ छ त्यहीँ लाग्यो भने कमाउन सक्ने चान्सेसहरू धेरै हुन्छन्। हतार गर्नु भएन, किन्दाखेरि पनि प्लानिङले किन्नु पर्यो र बेच्दाखेरि पनि प्लानिङले बेच्न सक्नु पर्यो, तब मात्र हामीले कमाइन्छ। र अबको गिरावट फर्दर हामीले यही नै 2620देखि यो अस्तिको लोको आसपाससम्म हुने छ भन्ने कुरा गरेका थियौँ। लगभग 2623 त आइ नै सकेको छ, भनेपछि अझै 2580को आसपासमा आउन सक्ने सम्भावनाहरू धेरै छ। तर यो कुनै पनि बिचबाट एउटा बाउन्स आउन सक्छ। त्यो बाउन्स चाहिँ भोलिको नीति तथा कार्यक्रमको पोजिटिभ कुराहरूले लिएर आउन सक्छ अथवा अन्य कुराहरूले अथवा गभर्नर नियुक्तिका कुराहरू आउन सक्छन्। कुनै पनि एउटा पोजिटिभ न्युज आयो भने त्यो बाउन्स आउनेछ। र साथीहरूलाई अर्को कुरा चाहिँ मैले के भने अब बजारको वृद्धि चाहिँ कम्तीमा पनि अब बजेट भाषण हाम्रो जेठ 15 गते हुनेछ, भनेपछि त्योभन्दा अगाडि आउने हुने वृद्धिहरू चाहिँ त्यति दिगो नहुन सक्छन्। 2-3 दिन, 4 दिन, 5 दिन बढ्लान्, त्यसपछि फेरि फर्दर गिरावट एउटा हायर लो माथि नै जानु रहेछ भने पनि यो ट्रेन्ड लाइनको आसपासमा यो ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट लिएर फेरि एउटा हायर लो बनाएर यही आसपाससम्म गिरावट हुन्छ। किन्नको लागि हतार गर्नु पर्ने देख्दिनँ म। तैपनि यो घटाइमा सस्तोमा पाउने चान्सेसहरू चाहिँ यो घटाइमा नमिल्न सक्छ। र कोही पनि साथीहरू भोलि पर्सि कुनै दिन बढ्छ भने म छुटेँ कि भनेर आत्तिएर किनिहाल्नु पर्ने जरुरी चाहिँ देखिँदैन। एउटा बाउन्स आएर फेरि हायर लो बनाउन आउँछ, त्यो बेलामा पनि हामीले लिन सकिन्छ। र अब बजेट भाषण अगाडि चाहिँ मार्केट यस्तै नै तलमाथि साइडवेज जाला अथवा फर्दर गिरावट आउला, तर माथि जाने सम्भावनाहरू चाहिँ म चाहिँ न्यून देख्छु। र त्यही अनुसारले साथीहरूलाई भोलिका दिनमा प्लानिङ बनाउन पनि सुझाव दिन्छु। र अब सुरु गरौँ सेक्टर वाइज। ब्याङ्किङ सेक्टर हेर्ने हो भने एकदम क्लियरली डाउन ट्रेन्ड समातिसकेको छ, जुन एकदम नेगेटिभ कुरा हो। जब ब्याङ्किङ सेक्टरले डाउन ट्रेन्ड समात्छ भने मार्केटको फर्दर गिरावटको सम्भावनाहरू धेरै हुन्छ। मैले पहिलादेखि नै भनेको छु साथीहरूलाई, जो साथीहरूलाई पनि यो साइडमा लिनुभएको छ सपोर्ट जोनको आसपास आउँदा लिने नै हो र नयाँ लो बनाउँछ भने स्टप लस गर्नुहोला पछिल्लो समय लिने साथीहरूले चाहिँ भनेर भनेको छु। र ब्याङ्किङ सेक्टरमा नयाँ लो बनाउनु भनेको मार्केट चाहिँ फर्दर गिरावटको सम्भावना ज्यादा हुनु हो र त्यही अनुरूप गरिराख्नु भएको छ होला भन्ने अपेक्षा गरेको छु। त्यसै गरी डेभलपमेन्ट सेक्टर हेर्ने हो भने पनि डेभलपमेन्ट सेक्टरले पनि नयाँ लो बनाइसकेको छ र अझै फर्दर गिरावट अब यो अघिल्लो लोको आसपाससम्म आउने 5080को आसपाससम्म आउने सम्भावनाहरू रहन्छ। अलिकति तलमाथि होला तर एराउन्ड 5080को आसपास चाहिँ आउने सम्भावनाहरू एकदम ज्यादा देखिन्छ। भोलिका दिनमा यहाँबाट एक दुईवटा क्यान्डल माथि गयो भने पनि फर्दर गिरावट आउने सम्भावनाहरू चाहिँ रहन्छ, तबसम्म रहन्छ जबसम्म अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर फेरि माथि फर्किँदैन तबसम्म चाहिँ फर्दर गिरावटकै सम्भावनाहरू बलिया हुन्छन्। त्यसै गरी फाइनेन्स सेक्टर हेर्ने हो भने फाइनेन्स सेक्टर पनि नयाँ लो बनाइसकेको छ क्लोजिङ बेसिसमा र फर्दर गिरावटको सम्भावना छ। यदि मैले भने जस्तै अब बजेट भाषणसम्म मार्केटले साथ नदिने हो भने फर्दर 2225 माफ गर्नुहोला 2255सम्म आउन सक्ने सम्भावनाहरू धेरै देखिन्छन्। त्यसै गरी होटल सेक्टर हेर्ने हो भने होटल सेक्टर पनि एकदम सपोर्ट जोनमा आएको छ, तर हरेक सेक्टरहरूले सपोर्ट जोनहरू भत्काइराखेको हुँदाखेरि यसको पनि सम्भावना हुन्छ। माथिबाट हेर्ने हो भने हायर लो निर्माण गर्दै आएको छ र अहिले सपोर्ट जोनमा आएको छ। यदि भोलिका दिनमा यसले पनि नयाँ लो बनाउन थाल्छ भने चाहिँ एक लेभलमा निस्किनु उचित हुने देखिन्छ। यो पनि 5900 6000 को आसपाससम्मको गिरावट हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसै गरी हाइड्रो पावर हेर्ने हो भने हाइड्रो पावरमा चाहिँ झिनो आशा देखिराखेको छ। यो सपोर्ट जोनलाई चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर आज पनि ग्रिन क्यान्डल फर्मेसन भयो। एकपल्ट, दुईपल्ट, तिनपल्ट यो जोनमा चाहिँ ग्रिन क्यान्डल फर्मेसन भइराखेको छ भने यो जोनलाई नै बारम्बार चाहिँ रेसिस्टेन्स जोन बनाइराखेको छ। अब यहाँबाट यो रेसिस्टेन्स जोनलाई चाहिँ ब्रेकआउट दिन्छ भने चाहिँ ब्रेकआउट दिएपछि फर्दर गिरावट आयो भने पनि यही आसपासबाट नै फर्किने सम्भावनाहरू रहन्छन्। तपाईहरुले पछिल्लो समयमा हेर्नुहुन्छ भने हाई क्याप लो प्राइसवाला हाइड्रो पावरहरू एकदम राम्रो चलिरहेको देख्न सक्नुहुन्छ। हिजोका दिनमा आजभन्दा एक वर्ष 6 महिना अगाडिका कुरा गर्नुहुन्छ भने तपाईहरुले एक वर्ष अगाडि, अझ 6 महिना अगाडि त एउटा र्याली समातिसकेको थियो, एक वर्ष अगाडितिरको कुरा गर्नुहुन्छ भने लो क्याप कम्पनीहरूमा यसै गरी मुभमेन्ट आउँथ्यो, थोरै मुभमेन्ट आउँथ्यो, त्यसपछि फेरि डाउन हुन्थ्यो, थोरै मुभ आउँथ्यो, फेरि डाउन हुन्थ्यो। त्यही टाइपको सिनारीहरू चाहिँ हाइड्रो पावरका हाई क्याप लो प्राइसवाला कम्पनीहरूमा देखिराखेको छ। त्यो भनेको एकुमुलेसनको एकदम अब एकुमुलेसनका बोराहरू चाहिँ भरिन भरिन लागेको अवस्था आउनु हो होइन। अब केही समयपछि 2-3 महिना 5-6 महिनापछि चाहिँ फेरि हिजो जसरी लो क्याप कम्पनीहरूमा राइजहरू देख्न पाइन्थ्यो त्यो राइजहरू देख्न पाउने सम्भावनाहरू ज्यादा हुँदै जानु हो। तपाईहरुले केही कम्पनीहरूमा त देखि नै सक्नु भएको छ र फर्दर बाँकी कम्पनीहरूमा पनि त्यो सम्भावनाहरू धेरै देखिन सक्ने देखिन्छ। त्यही अनुरूपले प्लानिङ गर्नुहोला। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरको फर्दर गिरावट हामीले यो 113सम्म त नर्मल्ली अपेक्षा गर्ने नै भयौँ। फर्दर तल आयो भने यो तलको ट्रेन्ड लाइनसम्म आउन सक्ने सम्भावना रहन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने निस्किने भन्दा पनि वेट गर्ने, जो साथीहरू पछि यो आसपासमा लिनुभएको छ अनि यो जोनको आसपासमा आयो भने 107 को आसपासमा आउँदाखेरि चाहिँ तपाईहरुले एभरेजिङ गर्दाखेरि राम्रो हुने सम्भावना रहन्छ। होइन यो ट्रेन्ड लाइनलाई सपोर्ट जोन बनाएर माथि गयो भने एकदम फेरि पनि बुलिस चान्सेसहरू बढी छ। बार बार यही ट्रेन्ड लाइनबाट मार्केट फर्केको देख्न सकिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने जब यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो त्यसपछि स्पष्ट रूपमा यही ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर फर्केको देख्न सकिन्छ। फेरि तल यो सानो ट्रेन्ड लाइन निर्माण गर्यो र अहिले यसलाई पनि डाउन दिइसकेको छ र क्यान्डलहरूको यो सपोर्ट जोनमा आएको छ भनेपछि भोलिका दिनमा योभन्दा नि तल जान्छ भने त्यो भनेको 12,943 भन्दा तल जान थाल्छ भने यसको पनि फर्दर गिरावट हुने सम्भावनाहरू छ। होइन यहीँबाट फर्किन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ भने फेरि पनि बुलिस हुने सम्भावनाहरू रहन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङका कुरा गर्ने हो भने अहिले यो जुन ट्रेन्ड लाइन बनाएर माथि गएको छ फर्दर गिरावट आउँदाखेरि यो 7035 को आसपाससम्मको गिरावट हुनसक्छ, 7022 देखि 35 सम्मको गिरावट हुनसक्छ। होइन फर्दर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिन थाल्यो भने चाहिँ यसमा पनि फेरि रहने नरहने सोच्नुपर्ने अवस्था आउन सक्छ। माइक्रो यसमा चाहिँ किन त्यो भने अब यो यहाँसम्म आइपुग्दाखेरि एउटा बाउन्स आयो भने फेरि पनि माथि जान सक्छ र फेरि तल करेक्सन आउँदाखेरि यही ट्रेन्ड लाइनमा सपोर्ट लिने सम्भावनाहरू रहन्छ। त्यसकारणले हामीले यस्ता ट्रेन्ड लाइनहरूलाई चाहिँ एकदम राम्रोसँग वाच गर्नुपर्ने हुन्छ। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्ने हो भने आज एकदम तल्लो जोनमा आएर ग्रिन क्यान्डल फर्मेसन भएको छ, भोल्युम त्यति परेको छैन। भोलिका दिनमा फर्दर गिरावटको सम्भावनाहरू अझै टलिसकेको छैन, फर्दर गिरावट हुने सम्भावनाहरू रहन्छ। यहाँबाट नयाँ लो बनायो भने फर्दर यो लोसम्म 4481 को आसपाससम्म अथवा यो ग्याप फुलफिल गर्न को लागि 4490 सम्मको गिरावट हुन सक्ने सम्भावनाहरू देखिन्छ। त्यस्तै नन लाइफको कुरा गर्ने हो भने नन लाइफले यो सानो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ र फर्दर गिरावट भइराखेको छ। नन लाइफको कुरा गर्दा चाहिँ एकदम higher low, lower low, higher low र लोवर लो बनाइराखेको हुनाले भोलिका दिनमा फर्दर यदि यो सपोर्ट जोनभन्दा तल जान्छ भने, यो भनेको 12,192 भन्दा तल जान्छ भने यसले फेरि पनि नयाँ लो बनाउने सम्भावनाहरू चाहिँ रहन्छ, किनभने यो सेक्टर नै डाउन ट्रेन्डमा क्लियरली गएको देख्न सकिन्छ। त्यो कुराहरूलाई ध्यान दिनुहोला। अदर सेक्टरले पनि आज नयाँ लो कन्फर्म गरिसकेको छ। मैले हिजो अस्ति नै भनेको थिएँ, नयाँ लो कन्फर्म गर्छ भने तपाईँहरूको आफ्ना स्टक हेरिकन स्टप लस अथवा प्रफिट बुक जे छ गर्नुपर्ने हुन्छ, गर्नुभयो होला। होइन भने पनि अब भोलिका दिनमा फर्दर यसको 2223 देखिको 2172सम्मको गिरावट देख्न सक्ने सम्भावनाहरू चाहिँ धेरै हुन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरका कुरा गर्ने हो भने ट्रेडिङ सेक्टर फेरि पनि यही जोनमा छ। माथिल्लो प्राइस बारम्बार रिजेक्ट गरिरहेको छ भनेपछि वृद्धिको सम्भावनाहरू कम रहन्छ। बीबीसी चलाएर मार्केट टिकाउने खेलहरू भइरहेका छन् र त्यही अनुरूपले जो साथीहरू चल्न सक्नुहुन्छ तपाईँहरूको कुरा, होइन भने म चाहिँ यो सेक्टरमा अहिले तत्काल ट्रेडको लागि नयाँ साथीहरू जो जान्नुहुन्न नछिर्दा नै राम्रो। एक त जो साथीहरू जान्नुहुन्न ट्रेडमा नलाग्दा नै राम्रो, जो साथीहरूसँग अलिकति अनुभव छ भने उहाँहरूले गरेको राम्रो। जो साथीहरू जान्नुहुन्न तर इच्छा छ भने ट्रेन्ड जुनमा छ त्यसमा केही समय वेट गर्ने, तर लो प्राइसमा भएका राम्रा फन्डामेन्टलहरू लिएर 5-6 महिना 1 वर्ष होल्ड गर्ने गरेर लिनुभयो भने एउटा राम्रो रिटर्न आएपछि बुक गर्नुहोस्, हतार नगर्नुहोस्, तपाईँले कमाउने चान्सेस हुन्छ। होइन तपाईँले अर्काले कमायो भनेर कसैको कुरा सुनेर चाहिँ ट्रेड गर्न थाल्नुभयो भने तपाईँले जे लिएर आउनु भएको थियो त्यो सबै गुमाएर जाने सम्भावनाहरू धेरै रहन्छ। त्यसै गरी अब लागौँ अर्को तपाईँहरूका क्वेसन एन्सरको पाटोमा। एकजना सरले सोध्नु भएको छ सेलको बारेमा। एसएचएल सेलको कुरा गर्ने हो भने स्पष्ट रूपमा यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, तल आयो, यो सपोर्ट जोनमा सपोर्ट लियो र अहिले यो सपोर्ट जोनबाट माथि गएको छ भनेपछि यसले यो भोल्युम आएको छ 1-2 दिन, राम्रो कुरा हो, तर भोल्युम अनुसारको क्यान्डलहरू चाहिँ फर्मेसन भएको देख्न सकिँदैन। त्यस कारणले हामीले यो क्षेत्रमा अलिकति शङ्काको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। तपाईँले अब भोलि हेर्दाखेरि यहाँबाट लगालगी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो र माथि गयो भने यो पहिलाको यो रेसिस्टेन्स जोन पनि छ, यो जोनमा हेर्नु होला स्पष्ट रूपमा यो दुईपल्ट रेसिस्टेन्स लिएको जोन हो। यो जोनलाई ब्रेकआउट दियो, यसरी ब्रेकआउट दियो भने तपाईँ डराउनु परेन। अनि त्यसपछि फेरि गिरावट आउन सक्छ। त्यो गिरावट भनेको यहाँबाट यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्किन्छ भने ठिक छ, होइन यो गिरावटले फेरि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ भने तपाईँले यो ब्रेकडाउनमा प्रफिट बुक गर्नुपर्ने हुन्छ, किनभने अहिले तपाईँ प्रफिटमा हुनुहुन्छ होइन, यो लेभलमा यो जोनमा किन्नु भएको सबै साथीहरू प्रफिटमा हुनुहुन्छ, यो जोनमा लिएको साथीहरूको पनि बिइपी हुन्छ, त्यो जोनमा निस्किनु पर्ने हुनसक्छ, फेरि फर्दर यो जोनको आसपासमा किन्न सकिन्छ। होइन यसलाई ब्रेकआउट दिएन यहीँबाट सेलिङ आउन थाल्यो भने पनि तपाईँ एक लेभलमा निस्किनुहोस् अनि यो जोनतिर फेरि किन्न सक्नुहुन्छ। होइन लङ टर्मको लागि प्लानिङ गरेर लिनुभएको छ भने यहाँबाट आएको गिरावटमा डराउनु परेन, यहीँसम्म हुनसक्छ, फेरि यहाँबाट माथि जान सक्छ। वेट गर्नुहोस्, होल्ड गर्नुहोस्, केही समय नआत्तिनुहोस्। यसको भविष्य चाहिँ भोलिका दिनमा राम्रो नै देखिन्छ। जम्मा अहिले यही लेभलका स्टकहरूमा राम्रो मुभमेन्ट आइरहेको छ। तपाईँको यहाँदेखिको यसको हिस्ट्री हेर्नुहुन्छ भने यसले यहाँ लो बनायो, त्यसपछि अर्को ठुलो गिरावट आयो, तर यो लोभन्दा केही माथिबाटै माथि गएको छ, अर्को हाइयर लो क्रिएट गरेको छ। फेरिका गिरावटहरूमा यहाँ पनि यो अघिल्लो लोभन्दा माथि नै केही लो बनाएर माथि गएको छ भनेपछि यसले लोलाई चाहिँ माथि माथि सारिराखेको छ भनेको यो चाहिँ भोलिका दिनमा बढ्ने सङ्केत हो, फर्दर बढ्ने सङ्केत हो। त्यस कारणले यहाँबाट आउँदै अलिकति डाउन हुँदैमा आत्तिनु पर्दैन, फेरि यही जोनमा सपोर्ट लिएर बरु यो जोनमा आउँदाखेरि तपाईँले एभरेजिङ गर्नुहोस्। तपाईँ यो जोनमा बेचेर यो जोनमा किन्न सक्ने त्यो क्षमता छैन, फेरि यतातिर बेच्नु होला, फेरि त्यही जोनमा किन्नु पर्यो भने राम्रो भएन, बरु यो जोनमा आउँछ भने एभरेजिङ गर्नु, यहाँबाट माथि जाँदाखेरि तपाईँलाई प्रफिट नै हुने सम्भावनाहरू रहन्छ। अलिकति यस्तो स्टकमा चाहिँ लङ टर्मको लागि सोच्नुभयो भने तपाईँले रिटर्न धेरै हात पार्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ सर्वोत्तमको बारेमा। सर्वोत्तम तपाईँ यो जोनमा पक्कै पनि यही आसपासमा छिर्नु भएको होला, यो टपमा होइन होला भन्ने अपेक्षा गर्छु। यो टपमा हो भने पनि यदि भोलिका दिनमा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ, त्यो भनेको आजको क्यान्डलभन्दा तल क्लोजिङ हुन थाल्छ भने तपाईँ निस्किनुहोस्, स्टप लस अथवा प्रफिट बुक गर्नुहोस् र तपाईँले फेरि यो जोनमा लिन सक्नुहुन्छ। यो इन्टायर जोनमा आउँदाखेरि, यहाँबाट आउँदाखेरि यो जोनमा लिन सक्नु, तपाईँलाई यो बराबरको रकम बचत हुन सक्छ हैन। होइन तपाईँ लिन सक्नुहुन्न भने होल्ड गर्नुहोस्, यो जोनको आसपासमा आएर फेरि बढ्ने सम्भावना हुन्छ, माथि जाँदाखेरि फेरि माथि जान्छ अथवा यही जोनसम्म गइहाल्छ, फेरि त्यही बेला प्रफिट बुक गर्दा नि भयो, होल्ड गर्दा नि भयो। भोलिका दिनमा चाहिँ यसको पनि सम्भावना एकदम राम्रो देखिन्छ, आत्तिहाल्नुपर्ने चाहिँ देखिँदैन। सर्ट टर्मको लागि लिनुभएको छ भने भोलिका दिनमा यहाँभन्दा तल जान थाल्छ भने चाहिँ निस्किनु पर्ने हुन्छ। र अर्को एकजना साथीले सोध्नु भएको छ, नेप्से तल आउँदै गर्दा ब्याङ्क पनि सेम हुने चान्स कतिको छ सर भन्नुभएको छ। एकदम धेरै छ। तपाईँले नेप्से र ब्याङ्किङलाई चाहिँ एकदम नेप्से तल आउँदै गर्दा ब्याङ्क तल आउने भन्दा पनि ब्याङ्किङ सेक्टर तल जाँदै गर्दा चाहिँ नेप्से डाउन हुने सम्भावनाहरू धेरै हुन्छ। पहिला ब्याङ्किङ सेक्टर डाउन हुन थाल्छ, त्यसपछि अनि चाहिँ नेप्से डाउन हुने हो होइन। पहिला सेक्टर डाउन हुने हो, सेक्टर डाउन भएपछि त्यसको वेटेज जुन सेक्टरमा धेरै वेटेज छ नेप्सेको त्यो सेक्टर डाउन हुँदाखेरि चाहिँ ब्याङ्किङ सेक्टरको एकदम धेरै वेटेज छ नेप्सेमा, सो ब्याङ्किङ सेक्टर डाउन हुने बित्तिकै चाहिँ तपाईँको नेप्से पनि डाउन हुने हो। त्यो कारणले नेप्से अहिले तपाईँले हेर्दै पहिलादेखि नै हेरिराख्नु भएको छ नि त होइन। सो ब्याङ्किङ सेक्टर डाउन भइराखेको छ, त्यही भएर नै नेप्से पनि डाउन भइराखेको छ, नेप्से पनि डाउन भइराखेको छ। भनेपछि नेप्से डाउन हुनेमा कारणमा चाहिँ ब्याङ्किङ सेक्टर डाउन हुनु एउटा प्रमुख कारण हो। त्यस कारणले तपाईँले यसलाई चाहिँ भाइस वर्षाको रूपमा बुझ्न सक्नुहुन्छ। नेप्से डाउन हुँदाखेरि पनि ब्याङ्किङ सेक्टर डाउन हुने सम्भावना धेरै छ, अथवा कहिलेकाहीँ अन्य सेक्टरहरू सबै डाउन हुने तर ब्याङ्किङ सेक्टर चल्यो भने नेप्से कम डाउन हुन्छ, हुन चाहिँ हुन्छ, कम डाउन हुन्छ, तर ब्याङ्किङ सेक्टर चल्न पनि सक्छ। तर अहिलेको सिनारीमा चाहिँ त्यो चान्सहरू कम छ। त्यस कारणले ब्याङ्किङ सेक्टर डाउन हुँदाखेरि नेप्से डाउन हुने चान्सेस छ। एउटा ब्याङ्किङ सेक्टर, अर्को हाइड्रो पावर सेक्टर र अर्को माइक्रो फाइनेन्स सेक्टरहरू डाउन हुँदाखेरि चाहिँ नेप्से डाउन हुने चान्सेसहरू धेरै छ। नेप्से माथि जानको लागि ब्याङ्किङ अथवा माइक्रो फाइनेन्स, हाइड्रो अथवा माइक्रो फाइनेन्स यी कुनै न कुनै सेक्टर चाहिँ माथि जानै पर्ने हुन्छ होइन। यी तिनटै सेक्टर डाउन हुने भयो भने अरू सेक्टर अप हुँदाखेरि पनि मार्केट चाहिँ डाउन हुने चान्सेसहरू बढिरहन्छ। त्यसरी बुझ्दाखेरि राम्रो हुन्छ। र यति नै भने साथीहरूलाई फेरि पनि तपाईँहरूको केही क्वाइरीहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। जो साथीहरूलाई भिडियो मनपर्छ लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद।